रवि लामिछानेको हिरासत बसाई लम्ब्याउन सरकारी वकिलले रचे यस्तो नाटक। रवि लामिछाने विरुद्ध बहस गर्न एक एक गर्दै 11 जना सरकारी वकिल हाजिर भएपछि लम्बियो रवि लामिछानेको थुन्सेक बहस। दर्शकवृन्द, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतबाट 65 लाख धरोटी तिरेर रिहा भएका रवि लामिछानेलाई थप केही दिन हिरासतमा राख्न काठमाडौँको सरकारी वकिलको कार्यालयका वकिलहरू नियोजित रूपमै लागेका छन्। हुन त सरकारी वकिल पूर्णतः महान्यायाधिवक्ताको कार्यालयको नियन्त्रणमा हुन्छन् भने महान्यायाधिवक्ताको कार्यालय प्रधानमन्त्री तथा गृहमन्त्रीको आदेश र इसाराले चल्ने गर्छन्। त्यही भएर हुनसक्छ रवि लामिछानेको हिरासत बसाई लम्बाउनका लागि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले रचेको नाटक मञ्चनमा रवि लामिछाने फस्दै गएका छन्। रवि लामिछानेको हिरासत बसाई लम्बाउनका लागि सरकारी वकिलहरू नियोजित रूपमै लागेका छन्। कुनै पनि हालतमा रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्नका लागि जिल्ला अदालत कास्कीमा सरकारी वकिलले हाई प्रोफाइल वकिलहरूलाई नै मैदानमा उतारेका थिए। केन्द्रबाट नै महान्यायाधिवक्ता कार्यालयका उपन्यायाधिवक्ता समेत जिल्ला अदालत कास्कीमा गएर रवि लामिछानेका विरुद्धमा बहस गरेका थिए। तर जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गरेपछि काठमाडौँमा जारी रहेको मुद्दामा जेल चलान गर्नका लागि सरकारी पक्षका वकिलहरूले सक्दो प्रयास गरिरहेका छन्। त्यसकै फलस्वरूप सरकारी वकिलले बहस लम्ब्याउनका लागि रवि लामिछाने अदालतमा हाजिर भएको दिन उनीहरू इजलासमा उपस्थिति भएनन्। रवि लामिछानेको बयान चलिरहँदा सरकारी वकिलहरूको उपस्थिति थिएन। ढिलो गरी इजलासमा हाजिर भएका सरकारी वकिलले आज बहस नसकिने भन्दै पहिलो दिन बहस नै गरेनन्। दोस्रो दिन बिहानै 10 बजे दुवै पक्षका वकिललाई हाजिर हुन न्यायाधीश माधव अधिकारीले आदेश दिएका थिए। हिजो सोमबार ढिलो गरी सुरु भएको इजलासमा न्यायाधीश माधव अधिकारीले सरकारी वकिललाई सुरुमै 2 घण्टाको समय दिएका थिए। तर सरकारी वकिलका कार्यालयका वकिलहरू एकपछि एक गर्दै 11 जना बहसमा उत्रिएपछि रवि लामिछानेको थुन्सेक बहस लम्बिएको हो। एकैछिन यो भिडियो हेर्नुहोस्। इजलासमा सरकारी वकिलले के के भनेर के कारणले बहस लम्बियो भन्ने बारेमा पर्वत न्यौपानेले यसरी जानकारी गराए।
थियो त्यो सहकारी ऐनको धारा सहकारी।
जसरी काठमाडौँमा सरकारी वकिलको कार्यालयका वकिलहरूले रवि लामिछानेलाई हिरासतमा राख्नका लागि प्रपञ्च रचेका थिए, पोखरामा पनि त्यस्तै भएको थियो। पोखरामा त केन्द्रबाट नै महान्यायाधिवक्ता कार्यालयका उपन्यायाधिवक्ता समेत बहसका लागि गएका थिए। तर जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गरेपछि काठमाडौँमा जारी रहेको मुद्दामा पनि जेल चलान गर्नका लागि सरकारी वकिलहरू लागिरहेका छन्। त्यसकै फलस्वरूप सरकारी वकिलले बहस लम्ब्याउनका लागि रवि लामिछाने अदालतमा हाजिर भएकै दिन उनीहरू इजलासमा उपस्थिति भएनन्। रवि लामिछानेको बयान चलिरहँदा सरकारी वकिलहरूको उपस्थिति थिएन। ढिलो गरी इजलासमा हाजिर भएका सरकारी वकिलले आज बहस हुन नसक्ने भन्दै भोलिका लागि बहस सार्न न्यायाधीश सामु अनुरोध गरेका थिए। न्यायाधीशले सोमबारका लागि 10 बजे दुवै पक्षका वकिलहरूलाई हाजिर हुन आदेश दिएका थिए। सोमबार ढिलो गरी सुरु भएको इजलासमा न्यायाधीश माधव अधिकारीले सरकारी वकिललाई 2 घण्टाको समय दिएका थिए। तर रवि लामिछानेको हिरासत बसाई लम्ब्याउनका लागि नियोजित तरिकाले सरकारी वकिलको तर्फबाट एक एक गर्दै 11 जना अधिवक्ताहरूले बहसका लागि नाम टिपाए। सरकारी वकिलबाट नै जम्बो टोली बहसका लागि उत्रिएपछि रवि लामिछानेको थुन्सेक बहस लम्बिएको थियो। सरकारी वकिलले बहस सकेर जायरवालाको तर्फबाट बहस जारी छ। आज सरकारी बिदा परेकाले भोलि मात्र रवि लामिछानेको थुन्सेक बहस सुरु हुनेछ। जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराउने गरी यतिबेला रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको छ। कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछानेलाई काठमाडौँमा पनि धरोटीमा रिहा गराउनका लागि रवि लामिछानेका वकिलहरू लागिरहेका छन्। रवि लामिछानेको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र अर्का वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउन न्यायाधीशसँग माग गरेका थिए। तर न्यायाधीशले यसअघि बहसका लागि आएका प्रतिवादीहरूलाई थुनामै पठाउने प्रचलन भएकाले थुनामै पठाउने आदेश दिएको छु भनेका छन्। यता सत्तारूढ दल पनि रवि लामिछानेलाई कुनै पनि बहानामा पूर्वपक्षका लागि जेल चलान गर्न चाहन्छ। रवि लामिछाने हिरासतबाट निस्के लगत्तै सत्ता गठबन्धन परिवर्तन हुने सम्भावना देखिएको छ।
नेकपा एमाले कुनै पनि हालतमा रवि लामिछानेलाई पूर्वपक्षमा पठाउन चाहन्छ। रवि लामिछाने जेलबाट निस्किएको खण्डमा पुनः काङ्ग्रेससँग सम्बन्ध सुध्रिएर आफ्नो नेतृत्वको सरकार ढल्न सक्ने भय एमालेमा देखिएको छ। त्यही भएर पनि हुन सक्छ जिल्ला अदालत कास्कीबाट रवि लामिछाने धरोटीमा रिहा भए लगत्तै नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू आक्रोशित बनेका थिए। संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापाले त रवि लामिछाने हिरासतबाट रिहा भए लगत्तै एक रातमै 3 स्ट्याटस लेख्दै रवि लामिछाने रिहाको विरोध गरेका थिए। साथै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईले गलत फैसला गरेको भन्दै न्यायाधीश समक्ष पनि उनी आक्रोश बनेका थिए। यता नेकपा एमालेका अर्का नेता महेश बस्नेत पनि रवि लामिछानेसँग निकै आक्रोशित देखिएका थिए। जिल्ला अदालत कास्कीको फैसला गलत तरिकाले आएको भन्दै उक्त फैसलामाथि प्रश्न उठाएका थिए। यसरी रवि लामिछानेको बहस लम्ब्याउनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।